यो दुर्गन्धित पोखरीमा रवि लामिछानेलाई पनि डुबुल्की मार्न पठाएपछि सिद्धियो ऊ पनि, उनी पनि भासिए।
उनी पनि भासिए।
नयाँले पनि कमसेकम प्रतिबद्धता त व्यक्त गर्नुभयो नि। फेरि तपाईहरुलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यही कुरो लेख्छ जे हिजो लेखेको थियो, चरम भ्रष्ट सरकार। प्रचण्डले भारतमा गएर एउटा मन्दिरमा गेरु वस्त्र लगाउने होइन, गेरु वस्त्र लगाएको भनेर बोलौँ हामी, के भनौँ त त्यसलाई? गेरु वस्त्र लगाएको भन्ने किन भन्ने? प्रचण्डले भैँसी पूजा गर्नुहुन्छ, होइन भैँसी पूजा गरेको भनेर भनौँ हामी। कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले अतिक्रमण गरेको छ, त्यसको निम्ति प्रचण्डले एउटा पत्राचार समेत गर्न सक्नुहुन्न भारतलाई। पत्राचार गरिसक्नुभयो प्रचण्डले भनौँ हामीले, के भनौँ? नेपालका नदी नालाहरू सबै भारतको पोल्टामा पुर्याइसक्नुभयो, होइन प्रचण्डले नेपालका नदी नाला नेपालको हितमा नेपालकै तर्फबाट बिजुली उत्पादन गर्ने गरी सदुपयोग गर्दै हुनुहुन्छ भनेर लेखौँ हामीले। तपाईँले काम गरे लेख्ने त हो। प्रचण्ड कस्तो भएको हेर्न चाहन्छौँ हामी नेपाली जनताले। प्रचण्ड संसारको जुनसुकै देशमा जाओस्, अरू देशका नेताहरूका अगाडि शिर ठाडो हुने अवस्थामा पुगोस्, किनभने नेपालमा 240 वर्षको इतिहास बोकेको राज संस्थालाई ढाल्न सफल भएको नेता हो। संविधानमा समाजवाद लेखे, देशमा जनताको हालत के छ त्यतातिर ध्यानै छैन।
तर गणतन्त्र लेखेर राज संस्था ठाउँमा त्यति मात्रै हो,
त्यो बाहेक अरू के भएको छ त? गणतन्त्र लेखे, आफू राजा भए।
त्यही नै
हामीले जीबी राईलाई पक्राउ गरिसक्यौँ।
हो। ए त्यो सुन्न आतुर छन् जनता।
सुन्न, जनताले सुन्न चाहेको त्यो हो।
ए
यत्रो समस्या सिर्जना गरिरहेछ त्यही जीबी राईको कारणले गर्दा।
हो हो,
रवि लामिछानेको व्यक्तित्वमाथि नै प्रश्न उठाइदिएको छ त्यही जीबी राईको कारणले गर्दा।
अनि
त्यही जीबी राई नेपाली काङ्ग्रेसका नेताहरूसँग फनफनी नाचेको दृश्य देखिन्छ, सार्वजनिक भइरहेको छ।
हो त्यही त रामरी खतिवडाको प्रश्न ठ्याक्कै ल्याइहाल्नुभयो।
उनै नेपाली काङ्ग्रेसका नेता फेरि रवि लामिछानेको विरुद्धमा संसदको रोस्टरमा सबभन्दा बढी चिच्याउने व्यक्तिको रूपमा पनि देखिन्छन्।
गगनधर रामरी खतिवडा होइन?
तर पनि रवि लामिछानेले कतैबाट जीबी राईलाई उभ्याउन सकेको देखिँदैन। हामी नजिक पुगिसक्यौँ, मलेसियाको गृहमन्त्रीसँग कुरा सकेसम्म कुनै पनि कुरा सार्वजनिक गर्न जरुरी छैन के।
काम भएपछि सार्वजनिक गर्नु राम्रो।
जीबी राई पक्राउ पर्नु पर्यो,
एनी how
जीबी राई पक्राउ परिसक्यो, अब सबै कुरा पारदर्शी हुन्छ भन्ने कुरो कमसेकम रवि लामिछानेको मुखबाट बोलेको, रवि लामिछानेलाई मन पराउनेहरूले, रवि लामिछानेले के गर्छ भन्ने विश्वास गरेकाहरूले आशा गरेको त त्यो हो नि त।
बाहिर आउँछ। त्यो सुन्न चाहेका छन् होइन?
तर त्यो पटक्कै पनि छैन। अब जीबी राई कहाँ लुकेर बसेको छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ भन्नुको अर्थ के? जीबी राई लुकेको ठाउँबाट अन्तै भाग्छ, फेरि
अनि
अर्को ठाउँ सुरक्षित हुन्न, स्थानान्तरण हुँदैन। त्यो मौका पायो नि त उसले त।
होइन, तर गृहमन्त्रीले नियतवश त्यो भन्नुभएको त होइन होला नि भगाउनलाई।
अब लाग्दैन मलाई नियतै बस अब जीबी राई लुक्ने मौका पाओस् भन्ने हिसाबले त नभन्नुपर्ने हो।
संचारकर्मीहरूले प्रश्न सोधेपछि जवाब त दिनु पर्यो, त्यो बाध्यता पनि होला नि उहाँलाई।
अब त्यही त, अब त्यो बाध्यता हुनसक्छ। तर मुख्य कुरो के भने जीबी राई अब हाम्रो पकडमा आउँदैछ, अब नजिकै छ, हामीले भेटाइसक्यौँ, ऊ कहाँ लुकेर बसेको छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यो अलि शोभनीय भएन यो खालको प्रस्तुति।
एउटा गृहमन्त्री लेभलको व्यक्तिले त्यो ढङ्गले बोल्नु चाहिँ खास गरी त्यति मर्यादाले दिँदैन होइन, त्यो ढङ्गले अभिव्यक्ति दिनु।
मर्यादाले दिने कुरा हो त, तपाईँ आफै भन्नुहोस् त। होइन नि, तरिका होइन नि त यो। जे बोलिन्छ त्यो गर्नु पर्यो। अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त, कति आक्रोशित छ रविजीप्रति,
त्यो भनेको चिन्तासहितको आक्रोश हो, अझै पनि गर्छ कि भन्ने आशसहितको आक्रोश हो होइन, मायासहितको आक्रोश हो त्यो।
चिन्तासहितको। होइन, रवि लामी हो त, र अभिभावकप्रति अब प्रचण्ड एकदम भावुक भएर हिजो बोल्नु भएको छ एउटा कार्यक्रममा, आक्रामक ढङ्गले बोल्नुभयो प्रचण्ड।
ए हामीलाई सम्मान भएन, गाली गरे मात्रै।
होइन, हामीलाई सम्मान मात्रै होइन, उहाँले त नयाँ भाष्य निर्माण गर्न खोजियो, निरङ्कुशतावादीहरूलाई चाहिँ उचाल्न खोजियो, निरङ्कुशतावादीहरूलाई के अरे महिमा मण्डन गरियो, उनीहरूको महिमा मण्डन गरियो, हाम्रो मान मर्दन गरियो, यो खालको अभिव्यक्ति यस्तो आक्रामक शैलीबाट बोल्नुभयो। पुरै सुने मैले, सुन्न मन लाग्यो।
मनभित्रैबाट कठै बरै प्रचण्ड भन्न पनि मन लाग्यो मलाई, किनभने प्रचण्डको मुखबाट यस्ता अभिव्यक्ति आउनु यो दुखद पक्ष हो।
ए अँ त्यही त
त्यो पनि बुद्धिजीवीहरूको कार्यक्रममा, बुद्धिजीवीहरूको जमघटमा उहाँले बोलिरहनु भएको छ।
होइन, उनले यो व्यवस्था ल्याउनको लागि हामीले कत्रो रगत भयो, कत्रो सङ्घर्ष, कत्रो त्याग गरौँ, तर यी नयाँ भनिएका नेताहरू हामीलाई दुत्कार्नमै व्यस्त छन्। कम्तीमा हामीले यो बोल्ने अवस्था पारेर पनि यिनीहरूलाई हामीले नै लडेर गर्दाखेरि यो अवस्था आएको भनेर तिनीहरूले बुझ्नुपर्ने हो भन्ने उहाँको आशय थियो क्या निमकान्त सर।
होइन, प्रचण्डले राम्रो काम गर्नुभयो भनेर बोल्न हामीलाई मजा आउँदो हो कि प्रचण्डले राम्रो काम गर्नु भएन भनेर बोल्दा मजा आउँदो होला? पक्कै पनि प्रचण्डले राम्रो काम गर्नुहुन्छ भन्ने विश्वास हो नि त।
हो
त्यो लामबन्दी प्रचण्डको पछि किन लागेको थियो? के को लागि लागेको थियो?
हो
यही परिणामको लागि।
त्यही त
केही पनि भएन भन्ने मान्यता स्थापित गर्न खोजिएको छ, त्यो भाष्य निर्माण गर्न खोजिएको छ भनेर प्रचण्डजीले हिजो बोल्नुभयो।
हो हो
केही पनि गर्न सकिँदैन भन्ने भाष्य त उहाँले निर्माण गर्दै हुनुहुन्छ।
अनि
15, 16, 17 वर्ष भइसक्यो तपाईँको।
हो
यो 17 वर्षको दौरानमा गणतन्त्र ल्याइसकेपछि के लछार्नुभयो त उहाँले?
त्यही त।
के गर्नुभयो?
आज पनि विदेशमा सपना देखेर जानेहरू रोकिएको छैन।
अनि
1500 2000 अझै पनि एयरपोर्टमा, इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अझै पनि लामबद्ध नागरिकहरू जिउका त्यसरी नै गइरहेका
तपाईँको एउटा कुरा ख्याल गर्नुहोस्। तपाईँ गणतन्त्र घोषणा हुँदै गर्दा राजावादीहरू सडकमा हिँड्न समेत सक्दैनथे।
हो
राजावादीहरू मात्रै होइन, दौरा सुरुवाल कोट टोपी लगाउनेहरू राजावादी हुन् भन्ने मान्यता स्थापित गरिएको थियो। दौरा सुरुवाल कोट टोपी लगाएर सडकमा हिँड्न पनि मानिस डराउँथे, कारण त्यो पोसाकै राजावादीहरूको भन्ने थियो।
हो हो
टोपी लगाएर सडकमा निस्किन सक्दैनथे मान्छे, त्यो त्रास थियो, कारण टोपी लगाउनेहरू पनि राजावादी हुन् भन्ने अवस्था थियो।
हो हो
आज के छ अवस्था?
हो
आज टोपी, दौरा सुरुवाल, कोट सबै प्रचण्डका पहिरन भइसके।
अनि
हिजोका राजा जस्तै आज प्रचण्डको अवस्था भइसक्यो। हिजो राजाप्रति जति घृणा गरिन्थ्यो त्यही किसिमबाट आज प्रचण्डलाई घृणा गर्न थालिसके।
हो
यसतर्फ ध्यान दिने कि नदिने? गम्भीरता त त्यतातिर हुनु पर्यो।
व्यवस्था लडेर ल्यायो होला, तर जनताको अवस्था त जिउका त्यो रह्यो नि त।
अनि
यतातिर ध्यान जानु पर्दैन नेताहरूको पाण्डेजी।
त्यही भनेको नै अवस्था मात्रै, अवस्था जिउका त्यौँ कहाँ छ र? कहाँ देख्नुहुन्छ जिउका त्यौँ?
झन् झन् अझै बिग्रियो।
तपाईँ सर्र काठमाडौँबाट गुडेपछि एक रात साँझ अँध्यारो हुने हुने बेलामा बस चढेर गुड्ने हो भनेदेखि भोलिपल्ट उज्यालो नहुँदै नेपालगञ्ज पुगिन्थ्यो।
हो
आज ठ्याक्कै 24 घन्टा लाग्छ,
अनि
अझ 36 घन्टा लाग्ला।
सडकको व्यवस्था अस्तव्यस्त जाम हेर्नुहोस् त।
सडकको हालत के छ? जनताको जीवनस्तर कहाँ पुगेको छ?
हो
वैदेशिक रोजगारीको निम्ति जनता हामफाल्दै विदेशतिर किन लागिरहेछन्?
80 सालमा मात्रै 7 लाख मान्छे गएछन् बाहिर नेपालबाट।
उपभोग्य सामग्रीहरू सारा विदेशबाट नेपालमा ल्याएर जीविकोपार्जन गर्नुपर्ने अवस्थामा नेपाली जनतालाई कसले पुर्यायो? यति लामो समयसम्म आफूले शासन गर्ने, परनिर्भर जनतालाई बनाउने, कृषि उत्पादनमा समेत परनिर्भर बनाइएको छ नेपाललाई, अनि केही पनि भएन भनेर भाष्य निर्माण गर्न खोज्यौ भनेर कराउने यो अवस्थाको सृजना कसले गर्यो?
हो त्यही त
प्रचण्डहरूले गरेको होइन। प्रचण्डहरूको हातमा सत्ता पुगिसकेपछि गर्नुपर्ने के हो?
त्यही त
आज त्यही नयाँ उदायका राजनीतिक पात्रहरू रवि लामिछानेहरूप्रति अलिकति आशा जागेको थियो नेपाली जनतामा।
होइन, प्रचण्डहरूले आफैले त्यो ढङ्गले
आफ्नै बाटोमा घिसारिसक्नुभयो उहाँले रवि लामिछानेहरूलाई।
त्यही त
बालेनहरूले अलिकति नयाँ ढङ्गले गर्न खोजेका छन्। उनीहरूलाई गाइड गर्ने, अभिभावकीय भूमिकामा प्रस्तुत हुने
भन्दा पनि उनलाई त्यही निमिट्यान्न पार्ने खालको।
भन्ने कि त्यही सिद्ध्याउने तिनीहरूलाई। बाटो कता हो प्रचण्डहरूको? पहिले बाटो ठ्याक्कै त्यही बाटो छ जुन बाटो हिजोका सामन्तहरूले अपनाएका थिए, हिजोका राजाहरूले, राजावादीहरूले। सूर्यबहादुर थापाको भन्दा के फरक छ प्रचण्डको कार्यशैली? के भिन्नता छ?
उही भारतको चाहना अनुसारका योजनाहरू, अझ सूर्यबहादुरले त 5 लाखको मात्रै योजना लागू गर्ने भनेर भनेको थियो। अहिले त तपाईँको
20 लाख दूतावासले खर्च गर्न पाउने, हेर्नुहोस् त 20 लाख।
हेर्नुहोस् त कहाँ पुर्याइएको छ देशलाई।
भोलि नेपाल सरकार नै दूतावास धाउने जस्तै।
अनि गलत भाष्य निर्माण गर्न खोजियो भनेर हामीलाई ललकार्ने, हामीलाई धास्ने, हामी सकेसम्म आलोचना गर्छौँ। प्रचण्डको प्रशंसा गर्ने ठाउँ पाउनु पर्यो नि त हामीले। मैले त एकपटक दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा प्रचण्डकै अगाडि भनेको थिएँ मैले, तपाईँको आलोचना गर्न नपरोस् भन्ने लाग्छ। अझ म मेरो छेउमा एकजना साथी बस्नु भएको थियो, उहाँसँग बिहान मात्रै कुरा गरेको थिएँ, प्रचण्डको विरोधमा लेख्न नपरे हुन्थ्यो भन्ने लाग्छ, के लेख्ने होला हो साथी भनेर सोधेको थिएँ।
ए ए
अहिले यही बैठकमा हुनुहुन्छ उहाँ, उहाँको नाम चाहिँ म भन्न चाहन्न, तर तपाईँको विषयमा राम्रो कुरो के लेख्ने,
ए ए अँ
विषय नै पाइएन भनेर प्रचण्डकै अगाडि मैले प्रचण्डलाई भनेको थिएँ। तर मेरो त्यो प्रस्तुतिको जवाब प्रचण्डले दिनुभएन। लगभग 16-17 जना लेखक पत्रकारहरू थियौँ त्यो जमघटमा।
ए
त्यो अवस्था कसले सिर्जना गरेको छ? प्रचण्डले होइन। प्रचण्डको विरोधमा त बोल्नै नपरे हुन्थ्यो, लेख्नै नपरे हुन्थ्यो। त्यत्रो 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेता हो। यो नेताले नगरे कसले गर्छ? हामीलाई पनि लाग्या हो, विश्वास हो नि त हामीलाई।
हो हो
त्यो विश्वास खोइ त, विश्वासघात कसले गरेको छ?
बढ्ला भन्दा दिनौँ घट्दै गइरहेछ विश्वास है।
प्रचण्डले गरिरहनु भएको छ। अनि चिच्याउने, हामीलाई गाली गर्ने, हामीसँग आक्रोशित हुने,
होइन, हामीले जय जयकार गर्नु पर्यो उहाँको भन्नुहुन्छ कि उहाँले।
अनि के गर्नु, के राम्रो काम गर्नुभएको छ र जय जयकार गर्ने? काम राम्रो गर्नु पर्यो नि।
होइन, उहाँहरूले यो व्यवस्था ल्याइदिनु भयो, त्यही भएर उहाँहरूलाई स्याबास धन्यवाद भनेर सम्मान गर्नु पर्यो भन्नुहुन्छ उहाँ।
छोरीहरूलाई पदीय जिम्मेवारीमा राख्नु भएको छ, भाइलाई राम्रो ठाउँमा लगेर राख्नु भएको छ। हामीले प्रचण्डलाई नेता बनाएको होइन।
ए आफू परिवार केन्द्रित हुने।
प्रचण्डलाई नेता बनाउनुमा निमकान्त पाण्डेको केही भूमिका छ कि छैन? प्रचण्ड आफैले निधारमा हात राखेर सोचे हुन्छ 10 मिनट, 5 मिनट सोचेर पुग्दैन, 10 मिनट सोच्नुपर्छ।
हो।
सम्झना गर्नुहोस्, त्यो कुपन्डोलको खाटमा बसेर राजनीतिक मन्थन गरेको, कालो चिया खाएको, पिएको भनौँ चियालाई, ती हिजोका दिनहरू सम्झना गर्नुपर्छ। के सपना बाँडिएको थियो त्यो स्मरण गर्नुपर्छ। कहाँ गइरहेका छौँ हामी अहिले, गन्तव्यलाई हेर्नुपर्छ, बुझ्नुपर्छ। मैले जे गरेको छु त्यो सबै ठिक गरेको छु, मैले गरेको कामको आलोचनै नगर। आलोचना के आइरहेछ, के विषयमा आलोचना भइरहेछ, यसतर्फ ध्यान पुग्नु पर्यो नि त। प्रचण्डको नेता भने त त्यो हो नि त। आलोचना सुन्नै नसुन्ने, सुन्नै नचाहने,
यासम्यानहरूको मात्रै खोजी गर्ने हो।
आफूले जे गरेको छु ठिक गरेको छु। आज सबैभन्दा मुख्य कुरा प्रचण्डले ध्यान के दिनुपर्छ भने इमान्दार कम्युनिस्ट नेताहरू जो हिजो प्रचण्डसँग सँगसँगै युद्धभूमिमा हाम फालेका थिए, ती कहाँ छन् आज?
त्यही त,
प्रचण्डको साथमा छन्?
कोही खाडीमा छन्,
कहाँ छन् मोहन वैद्य? कहाँ छन् हरिभक्त कणेल? कहाँ छन् सिपी गजुरेल? कहाँ छन् विप्लवहरू? कहाँ छन् डाक्टर बाबुराम भट्टराई?
सबै छिन्नमिन्न भयो हेर्नुहोस् त।
कहाँ छन् लेखराज के अरे लेखनाथ न्यौपानेहरू?
अनि
सबैको अवस्था अहिले कतातिर छ? अनि प्रचण्डसँग को को छन्, कस्ता पात्र छन्? किन बदनाम भए कृष्णबहादुर महरा? किन बदनाम भए नन्दबहादुर पुन? किन बदनाम भए जनार्दन शर्मा? सम्झना गर्नुपर्छ प्रचण्डले, आत्मसमीक्षा गर्नुपर्छ। आज छोरीलाई महानगरपालिकाको मेयर बनाएर राख्न पर्ने अवस्था प्रचण्डको निम्ति आवश्यक हो र यो होइन नि।
त्यही त, भले उनले राम्रो काम गरिनु होला, एक ठाउँमा छ अर्को अर्को,
गर्न सक्छिन्, तर रेणु जतिको दक्ष योग्य व्यक्ति चितवन जिल्लामा कोही छैन अर्को
त्यही त,
जसलाई त्यो ठाउँ उभ्याउन सकिन्छ। यो आरोपबाट विभूषित हुन प्रचण्डलाई किन रहर भयो?
जसले त्यत्रो, जसले प्रचण्ड जसले प्रचण्डलाई प्रचण्ड बनाउन योगदान गरे त्यस्ता क्रान्तिकारी महिलाहरू थिए होला नि अरू पनि।
नहुने कुरै भएन। महिलाहरू होलान्, पुरुषहरू होलान्, तमाम छन्, त्यतातिर ध्यान पुग्नु पर्यो नि। ठिक छ, अवसर दिनुपर्छ। प्रचण्ड युद्धमा जाँदाखेरि छोरीहरू पनि सँगसँगै गए, उनीहरूले पाउनुपर्छ अवसर।
हो,
अरूले पाएका छन् छैनन् अवसर, त्यतातिर हेर्ने कि नहेर्ने? अरूको अवस्था के छ? युद्धकालमा होमिएर लागेका कार्यकर्ता नेताहरूले के भनिरहेका छन्? केही आसेपासेहरूले अथाह सम्पत्ति कमाएका छन्, कहाँबाट कमाए तिनीहरूले सम्पत्ति? प्रचण्डका आसेपासेहरू भन्दैछु म।
त्यसकारण आफूले प्रशंसा पाओस् भनेर भन्दा पनि आफूले के गरिरहेको छु देशको लागि त्यो त्यतातिर चाहिँ हेक्काउनु पर्यो प्रचण्डको है।
त्यो मैले भन्न खोजेको के भनेपछि प्रचण्डले गरेको काम राम्रो होस्, हाम्रो चाहना त त्यही हो नि त। जनतामा केही डेलिभरी हुनु पर्यो, देशको राष्ट्रिय स्वाधीनता आहा मजबुत बनाएको छ प्रचण्डले। भारतसँग सारा गिजो लिएका सम्बन्धहरू खोइ प्रचण्डले कहाँनिर कुन कुन सम्बन्धलाई राम्रो बनाउन सके? अन्तर्राष्ट्रिय फोरममा गएर तपाईँको संयुक्त राष्ट्रसङ्घमा गएर यो बोलेर ऊ बोले भनेर बोल्नुहुन्छ। म त बारम्बार बोलिरहेको छु, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले संयुक्त राष्ट्रसङ्घको फोरममा गएर बोल्ने बेलामा कमसेकम प्रचण्डले बोल्नुपर्ने विषय के थियो? त्यहाँ नेपालमा मेरो नेतृत्वमा गरिएको जनयुद्ध जस्तो युद्ध फेरि अति कम विकसित मुलुकहरूमा कतै पनि गर्न नपरोस्, त्यसतर्फ धनाढ्य मुलुकहरूको ध्यानाकर्षण गर्न चाहन्छु भनेर किन बोल्नु भएन भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा प्रचण्डले सम्बोधन गरेको भोलिपल्टै मैले आफ्नो अभिव्यक्ति दिएको छु, मैले असहमति व्यक्त गरेको छु। उहाँले सुन्नुभयो, त्यसतर्फ ध्यानाकर्षण गर्नुभयो, गर्नुभएको छैन।
त्यही त।
त्यसले गर्दा मैले भने प्रचण्डको विरोध गर्दा मन कटक्क खान्छ, चित्त दुख्छ।
हो,
त्यत्रो सशस्त्र युद्धको नेतृत्व गरेको व्यक्तित्व, 240 वर्षको इतिहास बोकेको राष्ट्र संस्थालाई ढाल्न सफल भएको नेता, अहिले यो जति हामी परिवर्तन भनेर भनिरहेका छौँ, यो परिवर्तनको नायक त्यस्तो व्यक्तित्वको विरुद्धमा बोल्न नपरे हुन्थ्यो भन्ने लाग्छ। तर खोइ त परिवर्तनको महसुस त जनतालाई हुनु पर्यो नि, देशलाई हुनु पर्यो नि।
त्यो अनुभूति हुनु पर्यो, आभास दिन आउनु सक्नु पर्यो।
के गरायौँ? गाउँमा जानुहोस् त घुम्न प्रचण्डजी, गाउँमा तपाईँले जनयुद्ध गर्दाखेरि जो जनताका घरमा बसेर जनताको खाने छाक काटेर खानुभएको हो, उनीहरूको आज के अवस्था छ भन्ने कुरा बुझ्नुहोस् पहिला। पठाउनुहोस् आफ्ना कार्यकर्ता जसका घरमा सेल्टर लिनुभएको थियो हिजो, तिनीहरूका घरमा गएर अवस्था हेर्नुहोस्, उनीहरूको अवस्था के छ, उनीहरूको मनोदशा के छ।
जनयुद्ध लडेका कैयौँ कैयौँ जनमुक्ति सेनाहरू आज पनि सडकमा मागिरहेको कतिपय दृश्यहरू सार्वजनिक भइरहेका छन् सामाजिक सञ्जालमा, त्यो त्राली लाग्दो।
अनि जनयुद्धमा बन्दुक समाएका हातहरू आज के अवस्थामा छन्, गोली लागेका घाइतेहरू आज के अवस्थामा छन्, युद्धमा लागेका लामबद्ध भएका युवाहरू वैदेशिक रोजगारीको लागि विदेशी भूमिमा तडपिएर उतैतिर मृत्युवरण गरिरहेका छन्, तपाईँप्रति आक्रोश व्यक्त गरिरहेका छन्।
त्यता खोइ ध्यान प्रचण्डको।
खोइ त्यो हिजो प्रचण्डको पछि पछि लामबद्ध भएका व्यक्तिहरू पछि रवि लामिछानेको पछि लामबद्ध हुन पुगे।
यहाँनिर अब जस्तो जीबी राईको प्रसङ्ग निकाल्दाखेरि रवि लामिछानेज्यूले अस्ति के भन्नुभयो भने, हजुर हुन्छ,
मैले टुङ्गिया छैन है कुरो। रवि लामिछानेको पछि लागे, रवि लामिछानेको पछि लागेको तपाईँलाई सही भएन। रवि लामिछानेलाई पनि धराशायी बनाउँदै हुनुहुन्छ, आफ्नै बाटोमा घिसार्दै हुनुहुन्छ। रवि लामिछानेले त राम्रो काम गरौँ भनिरहेछ। रवि लामिछानेले मेरो टेबलमा 3टा फाइल छन्, यो 3टा फाइल खोल्ने हो भने पुराना नेताहरूको लर्को जेलतिर लाग्छ भनेर भनेको छ।
हो,
खोल्न दिनुहोस् न त ती फाइल,
ए खोल्न चाहना हुँदाहुँदै पनि उनीलाई रोकिएको छ होइन?
किन रोक्नुहुन्छ? केपी ओली र प्रचण्डसँग अहिले सहकार्य गरिरहेछन् रवि लामिछानेले। रवि लामिछानेले सहयोग नगर्ने हो भने, समर्थन नगर्ने हो भने प्रचण्डको नेतृत्वको सरकार बन्दैन। अहिले नेपाली काङ्ग्रेसको बैशाखी टेक्नुपर्छ, फेरि ढल्छ।
हो, गोर्लामै ढल्छ यो सरकार होइन?
त्यसकारण रवि लामिछानेले जे बोलिरहेछ, जे गर्न खोजिरहेछ, गर्न दिनुहोस्।
त्यो गर्न देऊ,
कमसेकम जनताको अपेक्षा त त्यो हो नि त।
हो।
आफ्नो नेतृत्वमा गर्न सक्नु भएन, रवि लामिछानेको माध्यमबाट तपाईँ गर्नुहोस्। नेतृत्व त तपाईँको छ अहिले पनि सरकारमा।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई नि बनाउन दिँदैन भने जस्तो नगर्नु।
त्यो अवस्थातिर अन्तिममा गएर रवि लामिछानेलाई भागबण्डामा चट सिद्ध्याइदिनु भयो। राजदूतको भागबण्डा भइसक्यो।
अनि
अब 11वटा राजदूतको भागबण्डा भएको छ, 8वटा एमालेलाई रे, 2वटा रवि लामिछानेलाई रे राष्ट्रिय स्वतन्त्र पार्टीलाई, एउटा माओवादी केन्द्रलाई रे।
ए ए
यो भागबण्डा किन? योग्यता र क्षमताको आधारमा राजदूत बनाउने कि पार्टीहरूले कोटा निर्धारण गरेर बाँड्ने? यो तरिकाले देश बन्छ? यो तरिकाले जनतामा सन्तुष्टि आउँछ? यही हो सामन्तवादको अन्त्य गरेको। सामन्तवाद भनेको के? यही प्रवृत्ति होइन। अब 8जना राजदूत केपी ओलीले टीका जसलाई लगाइदिन्छन् तिनै हुन्छन्। दक्षता, योग्यता, क्षमताको कुरा हरायो।
जसले ओलीको गुणगान गाउँछ उनी राजदूत बन्छन् हैन।
अनि 2जना राजदूत को हुन्छन्? रवि लामिछानेले जसलाई टीका लगाइदिन्छन् तिनै। घिसारिए उनी पनि। अब यही लर्कोमा केही नयाँपन देखाउँछु भनेर प्रतिबद्ध भएको रवि लामिछानेलाई यो भागबण्डामा घिसारेपछि आफू जस्तै बनाइयो। मिसन 84 एउटा त्रास सिर्जना गरेको थियो रवि लामिछानेले। यो दुर्गन्धित पोखरीमा रवि लामिछानेलाई पनि डुबुल्की मार्न पठाएपछि सिद्धियो ऊ पनि, उनी पनि भासिए।
उनी पनि भासिए।
उनलाई राम्रो काम गर्ने मौकै दिइएन, अवसरै दिइएन, साथै दिइएन। नत्र त भनिरहेछन् नि उनले, 3वटा फाइल खोल्छु, खोल्न दिउँ न। मैले त बारम्बार भनेको छु, सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्। प्रचण्डले चुनावी प्रचार अभियानमा के बोल्नु भएको थियो? बारम्बार बोल्नुभयो, यसपटक चुनाव जितेपछि मैले कमसेकम नराम्रो काम गर्ने छैन, राम्रो बाहेक नराम्रो काम गर्ने छैन भने हो कि होइन भन्नुहोस् त? के गर्नुभयो त राम्रो काम देखाउनुहोस्। यही भागभण्डाको प्रवृत्तिलाई स्थापित गराउनु छ भने के राम्रो काम गर्नुहुन्छ अब तपाईँले? सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्। केपी ओलीले पनि त्यही प्रतिबद्धता व्यक्त गर्नुहुन्थ्यो। रवि लामिछानेले त झन् विजय भइसकेपछि विजय सभामै अब म परीक्षामा जाँदैछु भनेर भन्नुहुन्थ्यो। पास हुने कि फेल हुने? परीक्षामा त जानुभयो, तर फेल हुने बाटोमा जाँदै हुनुहुन्छ। सम्पत्ति छानबिन आयोग गठन गर्छु भने खोइ तिनैजनाले भन्नुभयो त। तीनजनाले प्रतिबद्धता जे व्यक्त गर्नुभएको थियो, सम्पत्ति छानबिन आयोग गठन गर्ने, गठन गर्नुहोस्, हान्नुहोस्, प्रहार गर्नुहोस् भ्रष्टहरूलाई, संरक्षण नगर्नुहोस् बिचौलियाहरूलाई, संरक्षण नगर्नुहोस् तस्करहरूलाई।
होइन, संरक्षणै गर्नलाई त पुरानै पार्टीहरू थिए नि, नयाँ किन आउनु पर्थ्यो र, होइन र?
किन आउनु पर्थ्यो?
रवि लामिछाने किन जन्मिनु पर्थ्यो र?
होइन, नयाँले पनि कमसेकम प्रतिबद्धता त व्यक्त गर्नुभयो नि। फेरि तपाईँहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यही कुरो लेख्छ जे हिजो लेखेको थियो, चरम भ्रष्ट सरकार, नेपालको सरकार आउँछ फेरि पनि।
भ्रष्ट मुलुकहरूमा पहिलो नम्बरमै आउँछ जहिले
यो अवस्थाबाट देशलाई मुक्ति कहिले दिने, कसरी दिने, त्यो कहिले सोच्ने?
त्यतातिर ध्यान।
अरूलाई गाली मात्रै गरेर हुँदैन कमरेड प्रचण्ड। तपाईँले ध्यान दिनुहोस्, तपाईँले कतै केही पनि राम्रो काम गर्नुभएको छैन। बुद्धिजीवीहरूको आवरणमा रहेका केही व्यक्तिहरू जो त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूको अनुहार मैले देखेको छु, उहाँहरूसँग मैले पनि अन्तर्क्रिया गरेको छु। कोही छैनन् तपाईँहरूसँग सन्तुष्ट
प्रचण्डलाई त अहिले ताली होइन गाली नै दिने समय अवस्थै छ होइन।
अवस्था। प्रचण्डले किन ताली खोज्ने? मलाई गाली दिनुहोस्, तपाईँहरूको गाली मेरो निम्ति सुझाव हो, मेरो निम्ति मार्गदर्शन हो।
त्यो लेभलको नेताले त्यसरी भन्नुपर्ने।
मलाई मार्गदर्शन हुने गरिकन तपाईँले आलोचनाको वर्षा गर्नुहोस्। बम्बार्ड the head quarter किन भनिन्थ्यो, किन भनिएको हो? माओ सेतुङले त्यसै भनेका होइनन्। हेड क्वार्टरमा बम हमला गर। तर प्रचण्डजी के चाहनुहुन्छ? स्तुति, देवत्वकरण हुँदैन।
तपाईँको देवत्वकरण गर्नको निम्ति सम्भव अहिले मात्रै होइन, काम राम्रो गरे त तपाईँले भन्नै पर्दैन।
अहिलेकै अवस्थामा सम्भव छैन। हो, आजको अवस्थासम्म त्यो छैन।
तपाईँ राम्रो काम गर्नुहोस् त। प्रचण्डले राम्रो काम गर्ने हो भने नराम्रो काम गर्यो भनेर के बोल्न पाइन्छ?
हो, त्यही।
के बोल्ने? प्रचण्डले भारतमा गएर एउटा मन्दिरमा गेरु वस्त्र लगाउने होइन, गेरु वस्त्र लगाएको भनेर बोलौँ हामी, के भनौँ त त्यसलाई? गेरु वस्त्र लगाएको भन्ने किन भन्ने? प्रचण्डले भैँसी पूजा गर्नुहुन्छ, होइन भैँसी पूजा गरेको भनेर भनौँ हामी। कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले अतिक्रमण गरेको छ, त्यसको निम्ति प्रचण्डले एउटा पत्राचार समेत गर्न सक्नुहुन्न भारतलाई। पत्राचार गरिसक्नुभयो प्रचण्डले भनौँ हामीले, के भनौँ? नेपालका नदी नालाहरू सबै भारतको पोल्टामा पुर्याइसक्नुभयो, होइन प्रचण्डले नेपालका नदी नाला नेपालको हितमा नेपालकै तर्फबाट बिजुली उत्पादन गर्ने गरी सदुपयोग गर्दै हुनुहुन्छ भनेर लेखौँ हामीले। तपाईँले काम गरे लेख्ने त हो। रोजगारीको निम्ति 80 लाख नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिएर बसिरहेका छन्। सारा गाउँहरू युवाविहीन भइसके, वृद्ध वृद्धाहरू अब के गरौँ के मरौँ भन्ने अवस्थामा भइसके, अनि केही पनि भएको छैन भनेर चिच्याउँछौ। के भएको छैन, मैले सबै गरेँ, मैले स्वर्ग बनाइसकेँ यो देशलाई भनेर भन्नुहुन्छ। हामीले के लेख्ने? गाउँ गाउँमा युवाहरू छ्याप छ्याप्ती छन्, युवाहरूले खेती गरिरहेका छन्, कृषि उत्पादन बढिरहेको छ, कृषिमा देश आत्मनिर्भर भइसक्यो, उपभोग्य वस्तुहरूमा देश आत्मनिर्भर भइसक्यो, शिक्षा क्षेत्रमा एकदम माहौल सकारात्मक बनिसक्यो। कोही विद्यार्थीहरू, कोही युवाहरू शिक्षा आर्जन गर्नको निम्ति विदेश जानु परेको छैन, नेपालमै शिक्षा क्षेत्र मालामाल छ। बिचौलियाहरू हायल कायल भए। प्रचण्ड नेतृत्वको सरकारले शिक्षा क्षेत्रका बिचौलियाहरूलाई सारा दण्डित गरेर चाहिँ उनीहरूलाई निर्मूल गरिसक्यो। अब बिचौलियाहरूको कुनै जमाना छैन नेपालमा। यो लेखौँ कि के लेखौँ? मैले प्रचण्डसँग सोध्न चाहन्छु, प्रचण्डले हिजो जे बोल्नुभयो बुद्धिजीवीहरूको भेलामा, त्यहाँ अर्को कुनै बुद्धिजीवी यस्तै बोलिदिएको भए हुन्थ्यो नि। मैले त्यहाँ बोल्ने मौका पाएको भए म त यस्तै बोल्थेँ, यिनै बोल्थेँ म। प्रचण्ड कस्तो भएको हेर्न चाहन्छौँ हामी नेपाली जनताले। प्रचण्ड संसारको जुनसुकै देशमा जाओस्, अरू देशका नेताहरूका अगाडि शिर ठाडो हुने अवस्थामा पुगोस्, किनभने नेपालमा 240 वर्षको इतिहास बोकेको राज संस्थालाई ढाल्न सफल भएको नेता हो। त्यसकारण उसको शिर यदि हो भने साँच्चै भन्दा प्रचण्डको व्यक्तित्वले, प्रचण्डको जनयुद्धले, प्रचण्डले कमान्डिङ गरेको युद्धले, त्यो युद्धको धक्काले राज संस्था यदि ढालिएको हो भने, कुनै विदेशीको आड भरोसामा राज संस्था ढालिएको होइन भने प्रचण्डको शिर त ठाडो हुनैपर्छ संसारको जुनसुकै देशमा गएर पनि। तर सबैभन्दा झुक्ने कहाँ? भारत भूमिमा जाँदा बित्तिकै जहाँ सबभन्दा बढी शिर ठाडो हुनुपर्ने हो त्यहीँ गएर शिर झुकेको हुन्छ, लम्पसार परेको हुन्छ, कहिले कुनै देशको हितमा बोल्न सक्दैन, जनताको हितमा बोल्न सक्दैन। अनि त्यो व्यक्ति नेपालमा बुद्धिजीवीहरूको भेलामा पुगेर बुद्धिजीवीहरूलाई ललकार्दै मेरो स्तुतिगान गाऊ, मेरो देवत्वकरण गर, मैले राम्रो काम गरेको कुरो लेख, मैले राम्रो काम गरेको कुरो बोल, केही भएन भनेर यहाँ भाष्य स्थापित गर्न खोजिएको छ भनेर त्यो कमसेकम रुँदै बोलेको भए पनि त हुन्थ्यो। आक्रोश व्यक्त गरेर बोले, रिसाएर।
ए, रिसाएर होइन, जबरजस्ती भन्नै पर्छ भन्ने जस्तो।
प्रचण्डलाई सुहाउँछ त्यो अभिव्यक्ति, तर सुहाएको छ। कसैले यो त भएन कमरेड भन्न सक्दैन उनलाई अगाडि पुगेर।
यसम्यानहरू छन् त्यहाँ,
यसम्यानहरूले घेराबन्दी गरेका छन्, ती यसम्यानहरूले बिचौलियाहरूलाई भेट गराउँछन्, तस्करहरूलाई भेट गराउँछन्, त्यसैमा रमाइराखेका छन् प्रचण्ड।
स्वार्थ मिलिरहेको छ।
अनि सारा आफ्ना पछि पछि लागेका नेताहरू सुन तस्करीमा बदनाम भइसके, ध्यान छैन त्यतातिर, कहाँ गइरहेको छ देश, कहाँ के भोगिरहेका छन् जनताले, त्यतातिर वास्तै छैन। मैले राम्रो काम गरेको छु, मैले समाजवाद ल्याइसकेँ देशमा भने जस्तो छ त उनको भनाइ त।
जसरी हो प्रशंसा चाहिँ चाहियो मलाई,
चाहियो, प्रशंसा चाहियो। संविधानमा समाजवाद लेखे, देशमा जनताको हालत के छ त्यतातिर ध्यानै छैन।
तर गणतन्त्र लेखेर राज संस्था ठाउँमा त्यति मात्रै हो,
त्यो बाहेक अरू के भएको छ त? गणतन्त्र लेखे, आफू राजा भए,
त्यही नै हो, राजाभन्दा कम छैन होइन।
केही पनि कमी छैन।
अब अलिकति जीबी राईकै प्रसङ्गलाई कोट्याउँदा चाहिँ पाण्डेज्यू, जस्तो गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ अब दुई देशबीच सुपुर्दगी सन्धिहरू नभएको कारण ल्याउन अलिकति जटिल भएको हो, तर हामी ल्याउने अन्तिम कसमा छौँ भनिराख्दाखेरि ठाउँ लोकेसन पत्ता लगाइसकेको अवस्थामा ल्याउन नसक्नुपर्छ, यिनै कारण होला कि यो बहानाबाजी मात्रै हो अथवा के हो भनिदिनुहोस् त। राज्यले चाह्यो भने जुनसुकै मान्छेलाई पनि ल्याउन सक्दैन र सहज तरिकाले
होइन, मैले फेरि पनि दोहोऱ्याएको जस्तो हुन्छ। मैले भने अब यदि बसेको ठाउँ फेला परिसकेको छ भने पक्राउ गरेर ल्याउने प्रयास गरौँ।
होइन। सुपुर्दगी छैन मलेसिया र नेपालको बिच, त्यही भएर कानुनी जटिलता छ भन्नुभएको छ कि उहाँले।
अनि त कानुनी जटिलता मिलाउनु पर्यो नि त। गृहमन्त्रीसँग कुरा भइसकेपछि राज्य राज्यको बिचमा एउटा सम्बन्ध स्थापित गर्नु पर्यो।
सधैँ जटिल त भइराख्दैन होला होइन र?
सधैँ जटिल हुने कुरो भएन, किनभने अब तपाईँको श्रम सम्झौता छ मलेसियासँग, नभएको होइन, कतिपय सम्झौताहरू भएका छन् मलेसियासँग, त्यही आधारबाट यो पनि हामीलाई आवश्यक भयो भन्ने तरिकाले सम्झौता गर्न सकिन्छ, गर्नु पर्यो।
हो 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 हो। तत्काल गृह कार्य गर्न पर्यो सरकारहरूले होइन?
त्यो सरकारको आवश्यकता हो। त्यो नेपालमा तमाम किसिमका अपराधहरू गरेर त्यही अपराधमा गृहमन्त्रीलाई विवादित बनाएर त्यो लुकिराखेको छ, त्यो लुकेको ठाउँ हामीले पत्ता लगाइसक्यौँ भनेर भन्ने गृहमन्त्रीले अब त्यति मात्रै भनेर अब सुख पाउने कुरो चाहिँ होइन।
भन्नु सुख पाउनुहुन्न होइन? अब जनताले पनि त्यो ढङ्गले ठिकै रवि दाईले त कोसिस गर्नु भएको रहेछ तर ल्याउन सक्नु भएको रहेछ कानुन जटिल भनेर छुट दिनेवाला छैन, छुट दिनेवाला छैन जनताले।
जनताले सन्तुष्टि गर्ने कुरा चाहिँ यो होइन। यो जनताले सन्तुष्टि होइन, कतैबाट पनि सन्तुष्टि गर्ने कुरा होइन। त रवि लामिछानेको विरुद्धमा यत्रो हङ्गामा पिटिएको छ, मिडियाहरू आक्रामक भइराखेका छन्, अदालतहरू त्यत्तिकै तातिरहेका छन्, अदालतहरूमा एकपछि अर्को गर्दै मुद्दाहरूका चाङ लाग्दैछन्। अब यी जम्मै गतिविधिहरूतर्फ ध्यान त पुग्नु पर्यो नि। म किन यो विवादित भइरहेको छु, अनावश्यक रूपमा यो तनाव किन सिर्जना भइरहेको छ, यो तनावबाट मैले मुक्ति पाउनुपर्छ भन्ने कुरामा त ध्यान पुर्याउनु पर्यो नि त। त्यही रवि लामिछाने के अरे जीबी राईको कारणले गर्दा रवि लामिछानेलाई विवादमा तानिरहेको छ, जहाँबाट पनि खोजेर आफै अब तपाईँको मन्त्री यसपटक दोस्रो पटक गृहमन्त्री बन्नुभन्दा पहिले उहाँले संसदकै रोस्ट्रममा बोल्नुभएको थियो, आकाशमा भए पनि पातालमा भए पनि जीबी राईलाई ल्याउँछु भनेर भन्नुभएको थियो, ल्याउनु पर्यो, ल्याउनु पर्यो, अनि ल्याउनु पर्यो।
हो हो भन्नुभएको थियो उहाँले होइन, हामी ल्याउँछौँ भन्नुभएको थियो त्यो। हो, अहिले त उहाँ आफै गृहमन्त्री हुनुहुन्छ।
आकाशमा भए पनि पातालमा भए पनि जीबी राईलाई उभ्याउने जिम्मेवारी रवि लामिछानेजीकै हो, गृहमन्त्रीको हिसाबले।
जस्तो अब एउटा सामाजिक सञ्जालमा अहिले भिडियो पनि भाइरल भइरहेको छ, नेचर हब इन्टरनेसनलको जुन संस्था चाहिँ जीबी राईको हो, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा लगायत केही काङ्ग्रेस नेताहरू पुगेको र अब जीबी राई पनि ओखलढुङ्गाको काङ्ग्रेस सांसद रामहरि खतिवडा जो अहिलेको राज्य व्यवस्था सुशासन समितिको सभापति हुनुहुन्छ, उहाँहरू पनि एउटै ठाउँको भएर असाध्यै घनिष्ठता रहेको भन्ने कुराहरू हुन्छ। कतिपयले बाहिर यसरी चर्चा गर्छन् कि जीबी राईलाई काङ्ग्रेसले लुकाउने अनि हलो अड्काउने, गोरु चुटेर हलो अड्काउने, रविलाई दोष दिने, खोइ तिमीले जीबी राई ल्याएनौ लुकायौ भन्ने, तर लुकाउने चाहिँ काङ्ग्रेस, दोष चाहिँ रविलाई दिने, यो प्रपञ्च पनि भइरहेको छ भनेर पनि भन्छन्। यसमा कतिको तर्क,
होइन, सामाजिक सञ्जालमा मैले पनि हेरेँ, अब जीबी राई पछि जीबी राईसँग टेलिभिजनमा सहकार्यमा रवि लामिछानेजी जोडिनुभयो।
यसलाई कतिको तार्किक मान्न सकिन्छ? देखिन्छ होइन? हो
त्यसकारण रवि लामिछानेजीमाथि निकै प्रश्नहरू उठे सहकारीको रकम अपचलन गरेकोमा।
हो हो।
अब रामहरि खतिवडा नेपाली काङ्ग्रेसका तर्फबाट सांसद हुनुहुन्छ, अहिले संसदमा निकै निकै
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि हुनुहुन्छ।
निकै चर्चित पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ उहाँ।
घडी चोरीको आरोपले उहाँलाई खेदिरहन्छ फेरि
अब उहाँको अझ अस्ति भर्खरै उहाँकै समिति मातहतको एउटा बैठकमा गृहमन्त्री रवि लामिछानेलाई बोलाइएको थियो। त्यहाँ एउटा एनजिओको खाजाको व्यवस्था भएको कुरो देखियो।
एनजिओको खाजा प्रकरणले। हो
यो सम्मको विकृति संसदभित्र घुसिसकेको छ।
हो, नीति नियममै एनजिओको जनप्रतिनिधि जे प्रतिनिधि
त्यो एनजिओ मात्रै होइन, तपाईँको अब कर निर्धारण गर्ने नीति बनाउँदाखेरि तपाईँको व्यापारीहरू, ठेकदारहरू त्यहाँ पुगेका हुन्छन् भन्ने कुरो त अब त्यो एउटा सिसी क्यामेराको फुटेजै डिलिट गरिएको घटना जो बदनाम हुनुभयो हाम्रो जनार्दन प्रभाकरजी, जनार्दन शर्मा प्रभाकरजी, अब त्यसबाट पनि छरपष्ट भइसकेको विषय हो।
हो ले पुष्टि गर्दछ जनार्दन।
अब यो मैले पहिले पनि यो भनेको हुँ, नेपाली काङ्ग्रेसले लुकाइरहेछ है क्या जीबी राईलाई।
तपाईँलाई पनि त्यो शङ्का गर्ने आधारहरू देख्नु ए
मैले पहिले पनि भने, धेरै पहिले भने हुँ यो कुरो, नेपाली काङ्ग्रेसले लुकाइरहेछ है क्या हो, नत्र भने नेपाली काङ्ग्रेस यति कन्फिडेन्सका साथ रवि लामिछानेका विरुद्धमा कसरी प्रस्तुत भइरहेछ।
शङ्का गर्ने आधार छ सर। होइन जीबी राई खोइ रवि लामिछाने भन्छन् कि उनीहरू।
अनि त्यही भने मैले, जीबी राईलाई कुनै हालतमा रवि लामिछानेले पक्राउ गर्न सक्दैन
ए त्यसो पनि भन्छन् फेरि।
भन्ने विश्वास नेपाली काङ्ग्रेसका नेताहरूमा भएको जस्तो देखिन्छ। उनीहरू बोल्छन्, किनभने सबैभन्दा बढी अपराधीहरूलाई संरक्षण गर्ने कुनै राजनीतिक शक्ति हो भने नेपालमा नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेसमा जति आपराधिक चरित्रका मान्छे, भ्रष्ट नेताहरू अरू कुनै पनि पार्टीमा छैनन्, किनभने दण्ड भोगिसकेका भ्रष्टहरू छन् त्यहाँ त,
भ्रष्टहरू हो हो, कैदीहरू छन्, कैद
दण्ड भोग्न लामबद्ध भएकाहरू पनि छन्, जेलमै परेका भ्रष्टहरू पनि छन् अहिले पनि, र जेलमा जानको निम्ति तयार भएका पनि छन् धेरै।
अनि अनि हो
यदि रवि लामिछानेले उन्मुक्त भएर फाइल खोल्न पाउने हो भने सबभन्दा बढी नेपाली काङ्ग्रेसकै नेताहरू फेरि पनि लामबद्ध हुन्छन्।
जेल जाने सम्भावना छ होइन?
अब तपाईँलाई थाहै छ कि के अरे नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको विरुद्धमा अख्तियारमा उजुरी परिसकेको छ भन्ने कुरो स्पष्ट छ,
हो हो, पचासौँ करोडको घुसकाण्डमा त्यही पनि
पर्या कुरो त आइरहेछ।
हो।
त्यसले गर्दा नेपाली काङ्ग्रेसका नेताहरूले
अनुसन्धान त सुरु भयो नि अब गगन थापा विरुद्ध होइन? जुनसुकै बेला उनको सांसद पदै जान पनि सक्छ।
भइरहेछ भन्ने कुरो सुनियो, जान सक्छ, कुनै ठुलो कुरो होइन। अब त्यो गएका पनि त छन् कतिपयका। अब तपाईँको टोपबहादुर रायमाझीको गएन र गयो नि, नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी पक्राउ पर्दा बित्तिकै सांसद पद गयो।
हो हो हो
यिनको नजाला भन्न सकिँदैन, यिनलाई पनि अख्तियारले बयान गराउनु पर्ने अवस्थामा आयो भने अब उनका अब गगन थापाजीका नजिकका मान्छेहरू त्यो के अरे राजकुमार तिमिल सेना गगन थापाको विरुद्धको निवेदक,
हो हो, डार्क फाइलका अभियन्ताको रूपमा चिनिने।
डार्क फाइलका अभियन्ता, उनलाई फकाउन
ए मान्छेहरू गए भन्ने छ?
गए गए गए।
ए
उनले आफै भनेका छन् त, उनले आफै मसँग भने, उनले
ए ए ए ए गगनका मान्छेहरू राजकुमारलाई भेटेर लौ न यो रोकिदिन पर्यो भन्न थालिसके।
आए आए म कहाँ आएँ भनेर उनले आफै मसँग कुरा गरेका थिए, मसँग फोनमा कुरा गरेका थिए उनले।
अनि अनि मान्छे त यो त असत्य हो भन्न त नमिल्ने खालको रहेछ होइन?
अनि अब सत्य हो कि असत्य हो भन्ने कुरा अब अनुसन्धानले स्पष्ट गर्ला, हामीले त सुनेको कुरो भन्ने हो।
होइन, तर राजकुमार तिमीसँग जसरी मान्छेहरू आउन थाले लौ न रोकिदिनु पर्यो भन्ने हिसाबले त गगन त आत्तिको जस्तो देखियो नि त।
केही छ भन्ने कुरा त आयो नि यसबाट, पक्कै केही अपराध छ,
there is something भन्ने त आयो नि त त्यहाँ।
बिल्कुल आयो
यसले गर्दा भोलि गगनको राजनीति भविष्य कतातिर जान्छ भन्ने कुरा पनि अहिले भन्न गाह्रो छ।
हो। अपराधीहरूको कर्मथलो, अपराधीहरू संरक्षित हुने थलो नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरो स्पष्ट छ। हेर्नुहोस्,
आधा दर्जन नेताहरू त भ्रष्टाचारमा जेलै गए,
यो देशलाई बेरोजगार युवाहरूको देश बनाउने पार्टी नेपाली काङ्ग्रेसै हो। सारा उद्योगहरू कौडीको मूल्यमा बेच्ने पार्टी नेपाली काङ्ग्रेसै हो।
जाँच बेच्ने पनि नेपाली काङ्ग्रेस हो सुरुमा।
चलिरहेका विमानहरू बेच्ने नेपाली काङ्ग्रेसै हो।
सबभन्दा पहिला 54 सालमा धमिन्चका।
विमान भाडामा ल्याउने भनेर देशलाई अरबौँ रुपियाँ नोक्सानमा पारेर आफू लाभान्वित हुने नेपाली काङ्ग्रेसकै नेताहरू हुन्।
महाकाली टनकपुर बेच्ने पनि काङ्ग्रेस नै हुन्।
अब महाकाली सन्धि गरेर आफ्ना भवनहरू निर्माण गर्ने नेपाली काङ्ग्रेसकै नेताहरू हुन्।
अनि
सरकारी स्वामित्वमा रहेका जग्गा जमिनहरू कौडीको मूल्यमा बेच्ने बाटो खोलेर व्यापारीहरूलाई पोस्ने काम नेपाली काङ्ग्रेसकै नेताहरूबाट भएको हो। त्यसले गर्दा यी नेपाली काङ्ग्रेसका नेताहरूलाई कारवाहीको दायरामा तान्ने कि नतान्ने, तान्नुपर्ने जिम्मेवारी बोध हुनुपर्ने हो कम्युनिस्ट पार्टीका नेताहरूमा।
कैलालीकै टिकापुरको जग्गा आर्जुको हो।
केपी ओलीमा हुनुपर्ने हो, प्रचण्डमा हुनुपर्ने हो। तर यिनै प्रचण्ड, माधव नेपाल, केपी ओली यिनीहरू नै कम्युनिस्ट खोल ओढेकाहरू नै नेपाली काङ्ग्रेसको गन्तव्यमा घिसारिएका छन्। जे नेपाली काङ्ग्रेसले गरिरहेको थियो त्योभन्दा पनि कुकर्म यिनीहरूले गरिरहेका छन्, अझ देखिँदैछ, आइरहेको छ।
हो,
अनि भन्छन् यिनीहरूले हामीले देश बनाएका छौँ, हामीले काम गरेका छौँ, यहाँ केही हुन सकेन भनेर भाष्य निर्माण गर्न खोजेका छन्, लेखेका छन्, केही सञ्चार माध्यमहरूले लेखेका छन् भनेर यसरी 10 वर्षसम्म आमूल रूपान्तरणको निम्ति, जनतालाई रोजगारी सृजना गर्नको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति के के योजनाहरू थिए प्रचण्डका?
मान सम्मान पाउनु पर्यो भन्छन् फेरि। होसियार होसियार भन्छ।
40 बुँदे मागपत्रमा के लेखिएको थियो? ती मागपत्रलाई कतै अध्ययन गर्ने गरिया छैन। अहिले सम्बोधन गर्ने कुरा त धेरै टाढाको कुरा।
हो,
सबभन्दा पहिले कमरेड प्रचण्डलाई मेरो सुझाव छ, यस्ता बकमफुसे भाषण गर्नुभन्दा पहिले त्यो 40 बुँदे मागपत्र आफ्नो टेबलमा राखेर हेर्नुहोस्, कहाँ चुक्यौँ, किन चुक्यौँ, कहाँ लम्पसार पर्यौँ, कहाँ घिसारियौँ, हिजोका राजाभन्दा म के कम भएँ, हिजोका राजाका प्रधानमन्त्रीभन्दा म के कम भएँ, त्यो सोचौँ।
गम्भीर समीक्षा गर्नुहोस् है।
जनताको अवस्था के छ? हिजोका जनता र आजको जनतामा केही फरक छ? हो, दुई चारजना तपाईँका परिवारका सदस्यहरू, तपाईँका आसेपासेहरू समाजवाद आइसकेको छ उहाँहरूलाई त।
केही सीमितका लागि, केही सीमित व्यक्तिहरूका लागि
केही सीमित व्यक्तिहरूका लागि समाजवाद कस्तो हुन्छ त्यो रसस्वादन भइसकेको छ। तर आम नेपाली जनताले समाजवादको स्वाद चाख्न पाएनन्। त्यो गम्भीर बन्नुहोस्। संविधानको प्रस्तावनालाई सम्बोधन गर्न सकिएन भने कामरेड प्रचण्ड भनेर सधैँभरि थपडी पिटेर नेपाली जनता बस्नेवाला छैनन्। सामाजिक सञ्जालमा जो आक्रोश व्यक्त भइरहेको छ त्यो आक्रोश तपाईँकै अगाडि पनि व्यक्त हुन सक्छ। जहाँ तपाईँ उभिनु भएको छ, जहाँ तपाईँ बस्नु भएको छ, त्यही ठाउँमा तपाईँलाई थप्पड पनि त हानिसकेका हुन्, हाने हुन्।
दुत्कार्ने दिन आउन सक्छ है, त्यही दुत्कार्छन्। चप्पल हानिसके, जुत्ता हानिसके।
त्यो परिस्थिति किन सिर्जना भयो?
कुनै दिन श्रीलङ्काकै जुन ढङ्गको माहौल देख्यो घर घरमा नेताहरूले गोद्ने त्यो दिन पनि नआउला भन्न सक्छ।
नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। हेर्नुहोस्, यसरी हिजो म त साह्रै दुखी छु। हिजो प्रधानमन्त्री कमरेड प्रचण्डको अभिव्यक्ति सुन्दा मलाई पटक्कै चित्त बुझिया छैन, 1% पनि चित्त बुझिया छैन, म दुखी छु।
1% पनि चित्त बुझेन।
तर मलाई सकेसम्म प्रचण्डको आलोचना गर्न नपरे हुन्थ्यो। प्रचण्डले राम्रो काम गर्नुभयो, यस्तो काम गर्नुभयो, उस्तो काम गर्नुभयो भनेर लेख्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
वर्णन गर्न पाए हुन्थ्यो, प्रशंसा गर्न पाए हुन्थ्यो।
लेख्ने मौकै दिनुहुन्न उहाँले, के कामै राम्रो गर्नुहुन्न उहाँले,
नगर्दा नगर्दै पनि फेरि प्रशंसा खोज्नुहुन्छ है।
प्रशंसा खोज्नुहुन्छ, गर्ने केही होइन, प्रशंसा गर भनेर जबरजस्ती लदाउन खोज्नुहुन्छ।
अब हामी अन्त्यमा पनि आइसकेका छौँ। अब यो विषय प्रवेश गरौँ। आज असार 7 गते 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो र आज 2 वर्ष पुरा भएर 3 वर्ष थाल्दैछ यो पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यति बेला उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। आज राष्ट्रसभाको स्थापना दिवसको अवसरमा उहाँहरूले पनि आफ्नो पार्टी कार्यालयमा केही कार्यक्रम गर्नुभयो। तपाईँलाई पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च स्तरका नेताहरूले पनि जसरी लामो समय पत्रकारिता गर्दै आउनु भएको छ, उहाँहरूले त्यो आफ्नो स्थापनाको दिवसको अवसरमा बोलाउनु भएको छ। अस्ति भर्खर मात्रै नेपाल समाजवादी पार्टीको स्थापना दिवसमा बाबुराम भट्टराईले फोन गर्नु, तपाईँलाई निमन्त्रणा गरेर उहाँ त्यहाँ पनि तपाईँ जानुभएको थियो, देखिनु भएको थियो। आज राष्ट्रसभामा, किनभने तपाईँ राष्ट्रसभालाई पनि एउटा युवाहरूको पार्टी रवि लामिछानेले केही गर्छन् भने हामीले साथ किन नदिने भन्ने एङ्गलबाट तपाईँले सकारात्मक विचार प्रवाह पनि गर्नुभएको छ। आज चाहिँ राष्ट्रसभाको त्यो कार्यक्रममा यहाँको उपस्थिति भन्नाले निमन्त्रणा आयो कि आएन यहाँलाई?
होइन, अब बाबुरामजीसँगको मेरो सम्बन्ध भनेको धेरै पुरानो हो, धेरै पुरानो साथी हुनुहुन्छ उहाँ मेरो।
हजुर।
बाबुरामजी र म, बाबुरामजी पढ्दै हुनुहुन्थ्यो, दिल्लीमा उहाँ पढ्दै हुनुहुन्थ्यो।
ए
उहाँको र मेरो पहिलो भेट बनारसमा भएको।
ए
बनारसमा अखिल भारत नेपाली विद्यार्थी सङ्घको कार्यक्रम थियो, उहाँ नै हर्ताकर्ता हुनुहुन्थ्यो। म नेपालगञ्जमा अध्ययनरत थिएँ। नेपालगञ्जबाट म सहभागी हुनै आइपुगेको थिएँ। अनेरा सोबिउको विद्यार्थी नेताको हैसियतबाट त्यहाँ उपस्थित भएको थिएँ म।
ए
त्यो धेरै पुरानो, लगभग तपाईँको 37 सालतिरको कुरा हो, 2037 सालको कुरा हो।
ए
त्यो पुरानो सम्बन्ध, त्यो राजनीतिक सम्बन्धको आधारमा पनि हुनसक्छ। डाक्टर बाबुराम भट्टराईले आफ्नो नेपाल छ, राम्रै छ, नेपाल समाजवादी पार्टी
अहिले पनि सम्बन्ध राम्रो छ होइन तपाईँहरूको? भले तपाईँ नेपाल समाजवादी पार्टीतिर त हुनुहुन्न, तपाईँ स्वतन्त्र हुनुहुन्छ अहिले।
छैन, नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा उहाँले आफै मलाई निम्तो कार्डै पठाउनु भयो।
ए
निम्तो कार्ड बाबुरामजीकै तर्फबाट प्राप्त भएपछि मैले आफ्नो जिम्मेवारी बोधका साथ त्यो कार्यक्रममा उपस्थिति जनाएँ।
त्यो निमन्त्रणा अस्वीकार गर्न सक्नु भएन।
त्यस्तो सम्मानलाई अस्वीकार गर्ने कुरा पनि भएन।
हो।
अब रवि लामिछानेजीसँग भन्नुहुन्छ भनेपछि रवि लामिछानेजीलाई मैले भेटेको पनि त्यही कार्यक्रममा हो है। फेरि उहाँसँग त्योभन्दा अघि पनि भेट भएको थिएन, त्यसपछि अहिलेसम्म भेट भएको छैन मेरो।
ए ए ए
टेलिफोनमा संवाद धेरै पटक भयो, पटक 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 रविजीसँग टेलिफोनमा संवाद भएको छ।
हो, बेला बेला भइरहेको छ। भौतिक भेट चाहिँ त्यो पहिलोचोटि
भौतिक भेट चाहिँ त्यही बाबुरामजीको नेपाल समाजवादी पार्टीको कार्यक्रममै, अस्तिको कार्यक्रममा भेट भयो, हात मिलायौँ, अङ्कमाल गऱ्यौँ, भेट्ने प्रतिबद्धता व्यक्त गरेर बिदा भयौँ।
अस्तिको कार्यक्रममा। तर आज स्थापना दिवसमा
अब आजको स्थापना दिवसको कार्यक्रममा उहाँले मलाई सम्झना गर्नु भएन, बोलाउनु भएन।
त्यसमा तपाईँको केही चित्त दुखाइ गुनासो छ पाण्डेज्यू?
अब मेरो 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 एउटा के छ भन्नुहुन्छ भने म सकेसम्म बोलाएकै ठाउँमा पनि धेरै जसो जाँदैन, म कतिपय ठाउँमा म जाँदैन।
हो।
तर अब उहाँले बोलाउनु भएन, झन् जाने कुरै भएन। मलाई पत्रकारको रूपमा चाहिँ कसैले नबोलाउन् भन्ने लाग्छ मलाई, किनभने अब मेरो उमेरले पनि मलाई अब दिँदैन।
हो। हो।
अब 42 वर्ष भयो मैले पत्रकारिता गरेको, म अझै पनि रिपोर्टिङ गर्न डुल्ने हो र त भन्ने जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दा रिपोर्टिङ गर्न पर्ने, रिपोर्टिङ गर्नको निम्ति कसैले बोलायो भने म मेरा रिपोर्टर भाइहरूलाई पठाउँछु, म आफै जाने चाहिँ गरेको छैन।
हो।
कतै अब सम्मानजनक तरिकाले कुनै त्यस्तै स्थापना दिवसका कार्यक्रमहरूमा कोही मित्रहरूले सम्झना गरेपछि त्यस्ता ठाउँहरूमा जाने गर्छु। त्यही क्रममा बाबुरामजीको नेपाल समाजवादी पार्टीको कार्यक्रममा म गएको थिएँ।
हो।
रवि लामिछानेजीको कार्यक्रममा मलाई बोलाइएकै छैन, म जाने कुरो पनि भएन।
अब ठिक छ, अब यो प्रसङ्गलाई यहीँ त्यहाँतिर राखौँ। तैपनि राजसभाको 2 वर्षको जुन भनौँ न, यो राजसभा पार्टीले 2 वर्षको कार्यकाल बिताइराख्दाखेरि यो पार्टीले स्थापना कलदेखि आजसम्म आउँदाखेरि राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव छाड्यो, अब कसरी प्रभाव छाड्नु पर्ला, के छ? किनभने तपाईँले लामो पत्रकारिता गर्दा यो विषयमा तपाईँले सूक्ष्म ढङ्गले निहालिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, अब स्थापना गर्दाखेरि सम्भवतः यति छिटै यति महत्त्वपूर्ण जिम्मेवारी यो पार्टीको हातमा आइपुग्छ, यो पार्टीको काँधमा आइपुग्छ भन्ने महसुस त स्वयं रवि लामिछानेले पनि गर्नुभएको थिएन।
कसैले पनि गरे जनताको साथको हिसाबले यो छलाङ हो, होइन?
छलाङ हो, राम्रो समर्थन पाउनु भएको छ, यो अति राम्रो कुरा हो।
हो।
उहाँहरूले रवि लामिछानेजीले खास गरेर उहाँकै व्यक्तित्वबाट बनेको पार्टी हो। त्यसकारण मैले व्यक्तिगत रूपमा रवि लामिछानेजीलाई धेरै पहिलेदेखि नै नागरिकता प्रकरणमै उहाँ जब लखेटिन थाल्नुभयो त्यो बेलादेखि नै मैले उहाँको पक्षमा लेख्दै बोल्दै आइराखेको छु।
हो।
त त्यस आधारमा पनि किन आइराखेको छु भन्दाखेरि सञ्चारकर्मीको रूपमा रवि लामिछानेजीले जुन ढङ्गको प्रस्तुति दिने गर्नुहुन्थ्यो त्यो प्रस्तुति जनपक्षीय थियो, त्यो प्रस्तुति देशभक्तिपूर्ण थियो।
हो।
त्यसकारण मेरो भावनासँग नजिकको प्रस्तुति थियो, यो मेरो भावनासँग मिल्दो व्यक्तित्व हो यो भन्ने रूपमा मेरो आत्माले स्वीकार गर्यो उनलाई।
ए हो।
त्यसकारण अपरिचित भए पनि, भेटघाटै नभएको पात्र भए पनि, टेलिफोनमा संवादै नभएको पात्र भए पनि मैले उनको पक्षमा लेख्न सुरु गरेँ।
हो। मुद्दाले जोड्यो तपाईँलाई, विषयले जोड्यो, एजेन्डाले जोड्यो।
मुद्दाले जोड्यो, मैले लेख्दै गएँ। जहाँ रवि लामिछानेजी अलिकति चिप्लिएका छन् काम गर्दा गर्दै, त्यहाँनिर मैले लखेटेको पनि छु। जस्तो पहिलोपटक गृहमन्त्री भएको बेलामा फ्रान्सेली कम्पनीलाई एउटा ठेक्का दिनुभयो राष्ट्रिय परिचय पत्रको, त्यो संवेदनशील विषय थियो, त्यो गर्न हुँदैन थियो, तथापि त्यसमा उहाँले आत्मालोचना पनि गरिसक्नुभयो।
हो, राष्ट्रिय परिचय पत्र हो। हो।
गल्ती हुन्छ, काम गर्ने बेलामा गल्ती गरिन्छ, त्यो गल्तीलाई स्वीकार गरेर आत्मालोचना गर्नु त झन् ठुलो महानता हो भन्छु फेरि मैले।
हो हो हो
त्यसरी आत्मालोचना गर्छ भने त्यो स्वागत, ठुलो स्वागत मान्छु फेरि म त्यसलाई स्वागत गर्न चाहन्छु त्यसलाई मैले।
हो। हो।
त्यसकारण पनि रवि लामिछानेप्रति झनै आत्मीयता बढेर गयो। क्रमिक रूपमा काम गर्दै जाँदाखेरि रवि लामिछानेमाथि फेरि झटारो, सहकारी प्रकरणको झटारो आयो।
हो।
यो सहकारी प्रकरणमा पनि मैले के हो जिज्ञासा राखेँ, रवि लामिछानेलाई नै सोधेँ, टेलिफोनमा लामो संवाद गरेँ, तर उनीबाट जे प्रतिक्रिया मैले पाएँ मलाई विश्वास छ।
ए
उनको रवि लामिछानेको प्रतिक्रियाबाटै म विश्वस्त भएको हुँ। रवि लामिछाने सहकारी प्रकरणमा कतै पनि दोषी छैनन्।
भन्नाले उनको त्यो बोलीले, कन्फिडेन्ट लेभलले तपाईँलाई विश्वस्त बनायो कि उनी गलत छैनन् भन्ने लाग्यो तपाईँलाई?
उनलाई होइन, उनले केही आधारहरू पनि प्रस्तुत गरे मलाई, यो छ अवस्था, यो हो, यसकारण सहकारीमा मैले कतै पनि मेरो तर्फबाट निवेदन मैले दिएको छैन, मैले कर्जा कतै बुझेको पनि छैन, ढुक्क हुनुहोस्, यसमा निश्चिन्त हुनुहोस्। म कतैबाट दोषी प्रमाणित हुने ठाउँ नै छैन भन्ने कुरामा रविजी बोलिसकेपछि गृहमन्त्रीको जिम्मेवारीमा रहेको मान्छेले टेलिफोनमा मलाई यो शब्द व्यक्त गरिसकेपछि मैले विश्वास गर्ने कि नगर्ने? विश्वास त गर्नु पर्यो।
हो।
त्यसकारण पनि विश्वास गरिएको छ। त्यो विश्वासलाई मैले विभिन्न सञ्चार माध्यमबाट पनि व्यक्त गरिरहेको छु।
आजको दिनसम्म चाहिँ तपाईँको विश्वास घट्यो कि बढ्यो कि अथवा स्थिर छ?
अझ नै अब यो सवालमा रवि लामिछानेले गल्ती नगर्ला भन्नेमा छु अझै पनि म।
ए, आशाको सञ्चार छ, शङ्काको सुविधा पनि दिउँ अझै है।
गल्ती नगर्ला, आशाको सञ्चार छ, शङ्काको सुविधा पनि दिउँ।
हो
म रवि लामिछानेको पार्टीको प्रवक्ता होइन, म पार्टीको कार्यकर्ता पनि होइन। रवि लामिछानेसँग मेरो कुनै नातो सम्बन्ध केही पनि छैन।
हो
रवि लामिछाने सञ्चारकर्मी पनि होइनन्, म त सञ्चारकर्मी हुँ। त्यस आधारमा व्यावसायिक सम्बन्ध पनि छैन।
हो।
म राजनीतिक क्षेत्रमा पनि अलिकति क्रियाशील छु। म राजनीतिक क्षेत्रमा जतिसुकै क्रियाशील, जुनसुकै पार्टीमा अलिकति मेरो आत्मीयता भए पनि, म जुन पार्टीमा रहे पनि, म त्यो जुनसुकै पार्टीमा पनि म आलोचनात्मक तरिकाले प्रस्तुत भएँ। म एमालेमा पनि काम गरेँ। अहिलेको नेकपा माओवादी केन्द्र छ, यो नेकपा माओवादी केन्द्र नबन्दैको माओवादीमा पनि काम गरेँ हुँ।
नेकपा एकता केन्द्र मसाल होला।
अझ नेकपा माओवादी नबन्दै भनौँ, अझ नेकपा मसाल, नेकपा चौम, यिनीहरूमा पनि काम गरेको हुँ। काम गर्ने क्रममा मैले नेताहरूको गलत कामको कहिल्यै पनि समर्थनमा कलम चलाइनँ।
हो।
मैले निर्मल लामासँग पनि दोहोरी चलाएँ, सम्मानित नेता हुनुहुन्थ्यो उहाँ, म सम्मान गर्थेँ उहाँलाई, मैले निर्मल दाई भन्थेँ उहाँलाई।
ए हो
उहाँको प्रस्तुतिप्रति मलाई ज्यादै आकर्षण हुन्थ्यो, तर पनि उहाँसँग पनि मेरो दोहोरी चल्यो लेखमा, आलोचनात्मक तरिकाले गएँ म।
हो। त्यससहित हो।
अब त्यो बेला आलोचनात्मक ढङ्गले मैले निर्मल लामाजीको विरुद्धमा लेख्दा लेख्दै प्रचण्डले नै मलाई रोक्नुभयो फेरि। अब निर्मलजीको र तपाईँको दोहोरी चाहिँ रोकिनु पर्यो। मैले निर्मलजीलाई पनि रोकेँ, पार्टीको नेताको हैसियतले, पार्टीको महामन्त्रीको हैसियतले म तपाईँलाई रोक्छु। त्यो बेला महासचिव हुनुहुन्थ्यो क्यारे,
हो। महामन्त्री।
महामन्त्रीको हैसियतले मैले तपाईँलाई पनि निर्देशन दिन्छु भनेर मलाई प्रचण्डले लेख्नबाट रोक्नुभयो। म त्यो बेला योजना साप्ताहिकको सम्पादक थिएँ।
ए
योजना साप्ताहिक भनेको त्यो बेलाको प्रचण्डको नेतृत्वको पार्टी नेकपा एकता केन्द्र भन्ने थियो, त्यसको एकता संयोजन समिति थियो कि अझ
एकता केन्द्र मसाल होला।
त्यसको त्यो नै एकता संयोजन समिति, त्यसको नजिक रहेर पत्रकारिता गरिएको थियो।
ए
त्यसरी जुनसुकै पार्टी निकट भएर मैले पत्रकारिता गरे पनि त्यो पार्टीका नेताहरूलाई जे बोल्छन् त्यसमा मैले समर्थन गरिनँ, जे गर्छन् त्यसमा मैले समर्थन गरिनँ। राम्रो कामको समर्थन गरेँ, नराम्रो कामको, गलत कामको, जनविरोधी कामको भण्डाफोर गरेरै अगाडि बढेँ म।
रवि लामिछाने के छ भने त्यही फर्मुला लागु हुन्छ होइन?
रवि लामिछानेको सवालमा पनि त्यही हो। रवि लामिछानेले जबसम्म आशा लाग्दो काम गर्छन् तबसम्म साथ पाउँछन्, समर्थन पाउँछन्, उनको पक्षमा बोलिन्छ, लेखिन्छ।
हो।
जब रवि लामिछानेले बाटो गलत लिन थाल्छन्, त्यो बाटो गलत लिन थाले भने लखेट्नुको विकल्प छैन। बाटो गलत हुँदैछ भन्ने कुराको सङ्केत राजदूत नियुक्ति गर्ने कुरामा जो भागबन्डा गरियो, यो बाटो सही बाटो होइन।
यतातिर सचेत हुन जरुरी छ। अझै पनि केही आशा छन्, सचिएर अगाडि बढ्नु होइन?
यसमा सचेत हुन जरुरी छ। भागबन्डाको बाटो रवि लामिछानेले विरोध गरेको बाटो हो। हिजो काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरूले हरेक क्षेत्रमा भागबन्डा गरेर सत्ता सञ्चालन गरिरहेका थिए, त्यसको विरुद्धमा बोल्थे रवि लामिछाने।
हो।
त्यो बेला मेरो भावना मिल्थ्यो, मेरो मनको कुरो रवि लामिछानेले बोले भन्ने लाग्थ्यो। तर आज मेरो मनको कुरो होइन यो मेरो भावना विपरीत हो।
त्यो भावना अनुसार त्यो बाटोमा गइरहेको देखिन्न।
मैले यो राजनीतिक आदर्श मान्दै मान्दैन, यो भागबन्डा होइन।
योग्यता हुन्छ, योग्यता र मापदण्डका आधारमा हुनु पर्यो।
योग्यता र क्षमता अनुसार राजदूत बनाऊ। राजदूत कसलाई बनाउने?
हो
प्रचण्डले टीका लगाउने होइन।
हो।
राजदूत कसलाई बनाउने? केपी ओलीले टीका लगाउने होइन। राजदूत कसलाई बनाउने? रवि लामिछानेले टीका लगाउने होइन। यो मान्यता स्थापित गर्नु पर्यो। यो मैले प्रचण्डलाई पनि भने। अनि यस्तो काम गर्ने अनि प्रचण्डले राम्रो काम गर्नुभयो भनेर हामीले बोल्नु पर्यो, हामीले लेख्नु पर्यो।
यहाँनिर अब जस्तो यो विषय पनि उठाइहाल्यो, आज 7 गते रवि लामिछानेको विषयमा चौथो पाँचौँ सुनवाई हुँदैछ सायद सर्वोच्च अदालतमा।
यहाँले पछिल्लो अपडेट के पाउनु भएको छ रवि लामिछानेको विषयमा? यति बेला हामी झन्डै 4-5 भइसकेको अवस्था छ। यो अवस्थासम्म सर्वोच्चबाट कुनै त्यस्तो जानकारी आएको छैन। कुन ढङ्गको सुनवाई आउला, कस्तो किसिमको आदेश आउला, के अपेक्षा गर्नुभएको छ निमकान्त सर यहाँले?
होइन, सुनवाईको दौरानमा के आदेश आउला भनेर हामी बाहिर बसेर पूर्वानुमान गर्ने अवस्था त होइन, त्यो त्यति शोभनीय हुँदैन अदालतमा विचाराधीन रहेको मुद्दाको सवालमा।
हो हो।
तथापि जति पनि प्रमाणहरू अहिलेसम्म सार्वजनिक भएका छन्, सार्वजनिक भएका प्रमाणहरू र रवि लामिछानेसँग मैले संवाद गरेको आधारमा रवि लामिछानेले क्लिन चिट पाउँछन्।
क्लिन चिट पाउँछ, सबै पाउँछन् है, तर आजै पत्बु त हुन्छन् भन्ने हिसाबले कतिपयले चर्चा।
अब आजको अब मलाई लाग्दैन त्यस्तो। अब आज फेरि अब इजलासमा न्यायाधीशहरू अस्ति 4 गतेको न्यायाधीशहरू फेरिनु भएको छ।
ए अँ,
अस्ति दुईजना पुरुषहरू हुनुहुन्थ्यो भने आज मनोज र विनोद, मनोज शर्मा र विनोद शर्मा हुनुहुन्थ्यो 4 गतेसम्म।
मनोज कुमार शर्मा हो, विनोद हो।
आज असार 7 गतेको दिनको लागि सपना प्रधान मल्ल र सारङ्गा सुवेदी दुईजना महिला न्यायाधीशहरू पर्नु भएको छ।
ए उहाँहरूको इजलासमा छ यो आज।
अहिले उहाँहरूको संयुक्त इजलासले सुनवाई गरिरहेछ।
हो।
अहिले हामी यो रेकर्ड अहिले यो संवाद गरिरहँदै गर्दा बहस चलिराख्या होला।
अन्तर्वार्ता गर्दै गर्दाखेरि
तर मलाई विश्वास के छ भन्नुहुन्छ भनेपछि रवि लामिछानेको विरुद्धमा रवि लामिछानेलाई दोषी करार गर्ने आधार प्रमाणहरू छैनन्। किनभने
आजसम्मको तथ्य र प्रमाणहरूले उनी निर्दोष हुने सम्भावना बढी।
कास्कीको प्रहरी कार्यालयबाट रवि लामिछाने विरुद्ध उजुरी छैन भन्ने कुरा आइसकेको छ। रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मिसिल जो आइपुगेको छ सर्वोच्च अदालतमा, त्यसमा पनि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको तर कानुनी प्रक्रिया पुरा नभएको भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ।
तर रवि लामिछानेकै कारण त्यो गायब गर्न लगाइएको भनेर आरोप लगाउँछ नि कतिपयले।
अब त्यो आरोप लगाउनेलाई त जेसुकै लगाउन्, अब त्यो आरोप लगाउने त्यो पूर्वाग्रहीहरूसँग चाहिँ केही पनि गर्न सकिँदैन कि पूर्वाग्रहीहरूले जे आरोप लगाए पनि हुन्छ।
साँच्चै सुतेकोलाई निदाएकोलाई उठाउन सकिन्छ, निदाएको जस्तो सुतेको जस्तो बाना गर्नेलाई न त उठाउन सकिन्छ न त होइन बिउजाउन सकिन्छ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही एकदम बिल्कुल बिल्कुल बिल्कुल।
त्यही नै हो।
सर्वोच्च अदालतमा आज चलिरहेकोमा मलाई लाग्छ क्लिन चिट पाउँछन् रवि लामिछानेले, मलाई आशा छ।